भएछ के भने ए पैसा आउने भयो भनेर त्यहाँ हेर्दै नहेरिकन सही धस्काउँदै गए। अमेरिकी वकिलले चाहिँ नि त्यहाँ लेख्दै गयो होइन करारनामा, त्यसमा सही धस्काउँदै गए, पढ्दै नपढी। अनि अस्ति देउबा सरकार आउने बित्तिकै के गर्यो भने अमेरिकी सरकारलाई चिठी लेखेर पठायो। के लेखेर पठाउँछ भने हो हामीले त बारम्बार सही धस्काउँदै आएको हो, तर हामीले सही धस्काएको नेपालको हितमा छ कि छैन हामीलाई बताइदेऊ न भनेर उता अमेरिकनलाई भन्छ। थुक्क मेरो क्याम्पमा बस, चिनिया क्याम्पमा नजा भनेर ल्याएको यो एमसिसी हो। त्यो प्रष्ट छ। पारित त महाकाली सन्धि पनि पारित गरे होइन यिनीहरूले, यिनै हुन् नि, यही प्रधानमन्त्री यही अपोजिसनका
उहाँले त गर्वका साथ भन्नुहुन्छ नि महाकाली सन्धि पारित गर्ने म हो भनेर।
8 वर्षमा पञ्चेश्वर बन्छ भनेको 25 वर्षमा डिपिआर बन्दैन होइन। ठुलो काम गर्यौ तिमीले, एक साइडमा लगाएर अर्कोको विरुद्ध लाग्यो भने त्यो हाम्रो लागि चाहिँ सुइसाइडल हुन्छ।
दीपक गेवाली सर नमस्कार।
नमस्कार।
अब विश्व राजनीति परिवेशबाट आज हामी निहाल्ने प्रयास गर्नेछौँ। भर्खरै बाइडेनको डेमोक्रेसी समिटको चर्चा निकै नै पाएको छ। यसको पछाडिको मकसदको बारेमा अलिकति चर्चा गरौँ न।
यो एकदम यसको बारेमा चर्चा किन गर्नु छ भने हामी पछि कुरा गरौँला, तर हामी नेपालभित्र पनि यो प्रजातन्त्र लोकतन्त्रको चाहिँ त्यो राम्रोसँग हामीले छलफल चाहिँ नि गर्दै गरेनौँ क्या होइन। एकैचोटि ए हो हो भन्ने हो हल्लामा लागेर साँच्चै भने 7 सालदेखि अहिलेसम्म लागेको छ
प्रजातन्त्र भन्ने ट्रेन्ड चाहिँ धेरै चल्यो,
चल्यो, तर के त्यो त्यसको भित्र के छ कस्तो छ भन्ने कुरो चाहिँ गएन क्या। यो समिटलाई चाहिँ भलै फेल भयो, बाइडेनको समिट फेलै मान्नुपर्छ, खै कहाँ चर्चा के सुन्नुभयो त्यत्रा राष्ट्र ल्याएको होइन, खासै के पनि आएन होइन कतै पनि।
फेल भयो,
तर त्यसले एउटा राम्रो काम के गर्यो भने यसले चाहिँ हामीहरू सबलाई चाहिँ फोर्स गर्यो क्या, त प्रजातन्त्र भने के त भन्ने चाहिँ के पश्चिमाले व्याख्या गरे होइन। अमेरिकाले एउटा सर्टिफिकेट दिने बित्तिकै त्यो हुन्छ नि, त्यो आजकल चाहिँ सेमिनार कता गयो भने मायाको चिनो दिएर पठाउँछन् नि एउटा, त अमेरिकाले एउटा मायाको चिनो सर्टिफिकेट दिएर पठाएपछि चाहिँ त्यो प्रजातन्त्र लोकतन्त्र भयो, उसले दिएन भने भएन भन्ने हो त भन्ने त्यो त ठुलो प्रश्न अगाडि आयो क्या हामीहरूका। र त्यो साथसाथै अहिले जुन हाम्रा यी महासम्मेलन महासमिति के के भइरहेछ पार्टीहरूको, त्यहाँभित्रको चिज हेर्दाखेरि पनि गतिविधि हेर्दा पनि यो प्रश्न चाहिँ सोध्न पर्ने प्रश्न हो क्या। त्यसैले तपाईँले एकदम ठिक कुरा उठाउनु भएको छ। अब बाइडेनकैमै फर्कनु पहिले, कसलाई बोलायो कसलाई बोलाएन भन्ने होइन। दक्षिण एसिया हाम्रै कुरा गरौँ, अब नेपाललाई बोलायो होइन, नेपाललाई बोलाउनु पर्ने चाहिँ नि कारण होइन, र भुटानलाई बङ्गलादेश र श्रीलङ्कालाई नबोलाउनु पर्ने कारण के?
एक्सक्लुड गर्नुको कारण के?
किन बङ्गलादेशमा भुटानमा र चाहिँ श्रीलङ्कामा नेपालभन्दा कम प्रजातन्त्र त छैन होला, त्यहाँ पनि निर्वाचितै सरकारले शासन गरेका छन्। सबको आफ्नो आफ्नो समस्या होला होइन, तर निर्वाचित सरकारले काम गरेको छ त्यहाँ। त्यहाँभित्र उनका आन्तरिक आफ्ना समस्या होला नि, सबैको छ होइन। भुटानमा भुटानै हेर्नुहोस् न, राम्रैसँग चुनाव गरेर सरकार परिवर्तन गरेर अर्को सरकार आएछ। अब त कसैलाई मनपर्ने नमनपर्ने त्यो त आफ्नो ठाउँमा छ होइन,
भनेपछि अमेरिकाको नजरमा देश अनुसार प्रजातन्त्रको परिभाषा फरक देखियो होइन?
कम्प्लिटली फरक देखियो। मध्यपूर्वमा इजरायललाई मात्रै बोलाएको थियो, त्यसले त भएन भनेर गएर चाहिँ नि इराकलाई पनि बोलाएको छ, जहाँ उसको सैनिकले अहिले पनि चाहिँ त्यसलाई होइन कब्जामा राखेको छ। अक्युपाइड कन्ट्री हो नि इराक त होइन।
अकुपाइड
अरू कुनै छैन, इजिप्ट छैन भनौँ न, त्यहाँ अरू कुनै चाहिँ नि लेबनन सेबनन, लेबननमा पनि त प्रजातन्त्रै छ नि त एक हिसाबले, त्यहाँ पनि त चुनिएका अनेक किसिमका सरकारहरू छन् होइन। त भनेपछि उसले अरू कसैलाई त्यहाँ चाहिँ नि प्रजातान्त्रिक देखेन होइन। त्यस्तै चाहिँ नि यतापट्टि हेऱ्यो भने सिङ्गापुरलाई किन नबोलाएको होइन। गर्दाखेरि यो कता कता चाहिँ नि अमेरिकाको यो चाहिँ नि आफ्नो अन्तर्राष्ट्रिय रणनीति अनुसार बोलाएको जस्तो देखिन्छ, जहाँ
भनेपछि आवरणमा डेमोक्रेसी समिट भने पनि यसको पछाडि कुनै न कुनै रूपमा पोलिटिकल स्टन्ट हुनसक्छ।
पुरै राजनीति। अब यो त साँच्चै भन्यो भने फेरि घुमिफेरि हाम्रो उही उसमा आउँछ, एमसिसी आइपिएसमा आउँछ, इन्डो पेसिफिक स्ट्राटेजी होइन। अब यहाँ के देखिन्छ भने यो पनि चिन र रुसलाई इरानलाई त बाहिर राख्यो, त्यो त आफ्नो ठाउँमा छ। अब टर्की पनि त त्यहाँ डेमोक्रेटिकली चुनिएको राष्ट्रपति प्रधानमन्त्री सबै छन् नि त त्यहाँ होइन, टर्कीलाई पनि बोलाएको छैन। युरोपमा हङ्गेरीमा चुनिएको प्रधानमन्त्री छ भिक्टर ओर्बान है, अब अमेरिकाको नीतिसित मेल खाएन भनेर चाहिँ उसलाई पनि बोलाएको छैन होइन। भनेपछि यहाँ प्रश्न के आउँछ भने अनि तिम्रो यो डेमोक्रेसीको व्याख्या के भन्दाखेरि त अमेरिकाको डेमोक्रेसीको व्याख्या फेरि यस्ता यस्तालाई बोलाएको छ जसको चाहिँ नि त्यहाँ अब भनौँ न कता कता कङ्गो सङ्गो कता कताका चाहिँ नि भनौँ न पुरै अब फिलिपिन्सको डुटर्टे अब अटोक्राटै हो त्यो चुनिएको पनि, र यो नबिर्सौँ हिटलर पनि चुनिएरै आएको हो होइन। त त्यस्तालाई बोलाउँदाखेरि यहाँ के देखिन्छ भने अमेरिकाको परराष्ट्र नीति चीन रुस होइन इरान यिनलाई बाइकाट गरेर यिनलाई घेर्ने त्यो एउटा चाहिँ नि एलायन्स बनाउन खोजेको जस्तो प्रश्न देखिन्छ यो क्या होइन। त्यसैले यसले गर्दाखेरि के गर्यो भने यसले यो समिटले मलाई सोध्नुहुन्छ भने मैले भने नि झकझगायो क्या सबैलाई, ए डेमोक्रेसी भने के त भनेर प्रश्न गर्न चाहिँ नि बाध्य तुल्यायो। अब रुस चिनले त यसलाई नराम्रोसँग एट्याक गरेको छ नि, यो त खालि त्यो दुई ध्रुव बनाउन खोजेको भनेर। अब यसको पछाडि एउटा कुरामा जानुपर्छ क्या पहिलो है, म जाउँ है त। यहाँ के छ भने दोस्रो विश्वयुद्ध सकिँदाखेरि जब अमेरिकाले चाहिँ नि हिरोसिमामा अणुबम पड्कायो, आइजनहावर, राष्ट्रपति आइजनहावरले के भन्यो भने हामी यो अणुबमको चाहिँ नि हतियारतिर लाग्यौँ भने सम्पूर्ण अमेरिकालाई एउटा मिलिटरी इन्डस्ट्रियल कम्प्लेक्स बनाउनु पर्ने हुन्छ। यो यति खर्चिलो छ, यो यति चाहिँ नि यसले स्रोत साधन चाहिँ नि आफूभित्र चाहिँ नि समेटेर लग्छ, यो एउटा क्यान्सर जस्तो हो। यो मिलिटरी इन्डस्ट्रियल कम्प्लेक्सले हाम्रो हरेक सहर, हरेक स्टेट, हरेक फ्याक्ट्री केही न केही रूपमा चाहिँ नि सैन्य उत्पादनतर्फ चाहिँ नि उन्मुख हुन्छ भनेर आइजनहावरले वार्निङ दिएको थियो क्या। अब त्यसको परिणाम अहिले के देख्यो भने नम्बर दुई चारवटा हेरौँ न, अमेरिकाको रक्षा बजेट होइन 780 अरब डलर छ। त्यसपछिको दोस्रो सबभन्दा ठुलो रक्षा बजेट भनेको चिनको हो, त्यो चाहिँ नि एक तिहाई छ, त्यो कति छ भने 252 छ है, एक तिहाईमा।
कति डिफ्रेन्स?
अझ त्यसपछि भन्ने हो भने तेस्रो सबभन्दा ठुलो डिफेन्स बजेट भयो हाम्रो भारत रहेछ, मित्र राष्ट्र है, उसको 73 भनेपछि अमेरिकाको चाहिँ ठ्याक्कै झन्डै झन्डै 10% अलिक कम होइन चाहिँ देखियो। अब अमेरिका त रुससित प्रतिस्पर्धा गरिरहेछ, रुसले यस्तो गर्यो उस्तो गर्यो भन्ने आणविक शक्ति हो है। रुसको डिफेन्स बजेट 62 अरब रहेछ भनेपछि अमेरिकाको 8% जम्मा। अब तपाईँले यो संसारको रक्षा बजेटलाई जम्मा हेर्नुभयो भने अमेरिकाको बजेट एकतिर राख्नुहोस् र अमेरिका पछि चाहिँ नि दोस्रो तेस्रो चौथो गरेर चाहिँ नि बाँकी चाहिँ त्यो पछिका चाहिँ 6वटा ठुलो मुलुक फ्रान्स, जर्मनी जस्तो समेत जोड्यो भने पनि अमेरिकाको बजेट पुग्दैन। हेर्नुहोस् त, चिनदेखि यहाँ चाहिँ भारत रुस सबै जोडेर पनि अमेरिकाको बजेट पुग्दैन भनेपछि उसले यो उसको आइजनहावरले भनेको मिलिटरी इन्डस्ट्रियल कम्प्लेक्स कस्तो रहेछ त भन्ने देखाउँछ। जबकि अब अमेरिकामा देखिन थालिसक्यो कि त्यहाँ चाहिँ नि त्यो असमानता यति हाई छ, 1% अमेरिकनले 60% चाहिँ नि त्यहाँ देशको चाहिँ नि स्रोत कब्जा गरिरहेको छ भन्ने त बर्नी स्यान्डर्सहरूले यो भने छन् होइन। त यसले गर्दा असमानता त्यहाँ व्यापक आइसक्यो है। अब यहाँ प्रश्न, लोकतन्त्र, डेमोक्रेसी, प्रजातन्त्र जेसुकै भने पनि त्यसले एउटा कुरा के खोज्छ भनेदेखि समानता। तपाईँ हामी शासन गर्न सबै हामी चाहिँ नागरिक, हाम्रो सबै अधिकार छ भनेपछि हाम्रो अधिकार प्रयोग गर्न हामी उत्तिकै झन्डै झन्डै सबै नहोला तर मोटामोटी एउटा समान हुनु पर्यो नि है। तपाईँ खानै नपाउने, तपाईँको चाहिँ नि चाहिँ कहाँबाट बेलुका म के खाउँ भन्ने होइन। अब म चाहिँ नि एकदम चाहिँ नि टन्नै पैसा भएको, जति बेला जे खाए पनि हुने, यहाँबाट गएर ब्रेकफास्ट पोखरामा गरेर डिनर चाहिँ कलकत्तामा गर्ने मान्छे पऱ्यो भने त हाम्रो समानता त भएन नि। त्यसैले हाम्रो सहभागिता प्रजातन्त्रमा त ठिक हुने भएन, त्यसले त विकृति ल्याउँछ होइन। त अमेरिकामा यो असमानता असाध्यै बढेको छ अहिले, झन् यो कोभिड पछि त भन्नै पर्दैन, यो बिल गेट्स, जेफ बेजोसहरूले त अरबौँ अरब चाहिन्छ झन् कमायो यो बिचमा,
भनेपछि डेमोक्रेसी समिटलाई लिएर पनि अमेरिकाभित्र पनि व्यापक क्रिटिसाइज आलोचना भइरहेछ।
एकदम क्रिटिसाइज। अब यो तिनवटा पत्रिका हेरौँ न, अमेरिकन पत्रिका, यो अमेरिका उसको रुस र चिनले क्रिटिसाइज गर्ने त गर्ने नै भए गरे होइन। इकोनोमिस्ट बेलायतको एकदम दक्षिणपन्थी पत्रिका हो नि त, त्यो राम्रो पत्रिका हो, त्यसको तपाईँलाई अङ्ग्रेजी सिक्नुपर्छ भने इकोनोमिस्ट पढ्नुहोस् भन्नुपर्छ क्या, यति राम्रो अङ्ग्रेजी छ त्यसको होइन। अब इकोनोमिस्टले त यो शुद्ध पोलिटिक्स हो, यो चाहिँ नि भन्ने लाज लाग्ने हो, यो चाहिँ नि यस्ता यस्ता मान्छेलाई बोलाइएको छ जो चाहिँ साँच्चै भन्यो भने अटोक्र्याट हुन्, डेमोक्रेट होइनन्, चुनिएका भलै भए पनि हिटलर जस्तै भन्ने नरेन्द्र मोदीतिर इङ्गित गरेर गरे हुन्थे होइन, र अरू पनि त्यस्ता चाहिँ नि थिए। अब त्यस्तै अमेरिकाको टाइम म्यागजिन, तपाईँ हामी सबै पढ्छौँ नि टाइम म्यागजिन, टाइम म्यागजिनले त हेडलाइनमै यसलाई हिपोक्रेसी, पाखण्ड भन्थ्यो। बाइडेनको डेमोक्रेसी समिटलाई अमेरिकाको लिडिङ पत्रिका टाइम म्यागजिनले शुद्ध पाखण्ड भनिदियो है। त्यस्तै न्युयोर्क टाइम्सले पनि यसलाई चाहिँ नि यो बेकारको काम गरे हो बाइडेनले होइन, राम्रो हो डेमोक्रेसी डेमोक्रेसी, तर चाहिँ नि यसले चाहिँ नि न अमेरिकाभित्रै ब्ल्याक लाइभ्स म्याटरदेखि लिएर चाहिँ नि मान्छे अब स्वतन्त्र स्कुल जान बच्चा बच्ची नसक्ने, त्यहाँ गोली खाइन्छ कि के खाइन्छ भन्ने ठ्यान नभएको ठाउँमा होइन, त के डेमोक्रेसीको कुरा गरे भन्ने चाहिँ नि प्रश्नहरू आए यहाँ। त्यसैले अमेरिकाभित्रै यसको क्रिटिसिजम छ क्या। त्यसले गर्दाखेरि यहाँ के आयो भनेदेखि अघि मैले भने नि अब डिफेन्स बजेट उनीहरूको भनौँ अमेरिकाको 780 अरब है, त अमेरिकाको फरेन एड बजेट चाहिँ कति भयो? यदि संसारभरि डेमोक्रेसी फैलाउने हो भने होइन, उसको 780 अरब मिलिटरी बजेट है, उसको फरेन एड बजेट 35 अरब जम्मा, 4%, डिफेन्स बजेटको 4% रहेछ।
त्यो पनि स्पेसिफिक देशहरूमा, इजरायल, इजिप्टहरू।
धेरै जसो चाहिँ नि अमेरिकाको आधाभन्दा बढी त्यो पैसा चाहिँ इजरायल, यो इराक, इजिप्ट जस्ता देशमा जाँदो रहेछ। यो हामी जस्ता टुन्टीफुन्टी नेपाल आउने हुन त त्यो धेरै नै पैसा हो हाम्रो लागि त है, हेर्दाखेरि भनौँ न अमेरिकन चाहिँ नि एडको पैसा है, तर त्यो के नगन्य हो क्या। ओभरअल 4%मा कम्तीमा चाहिँ नि 3% त यही मिडल इस्टका देशहरूले खान्छन् होइन, ल्याटिन अमेरिकनले खान्छन्, अरूमा आउने त नगन्य हो क्या त्यो होइन। अब हाम्रा दुईवटा भीमकाय छिमेकी चिन र अमेरिकाको तुलनामा चिन र चाहिँ नि भारतको बजेट कति होइन, किनभने भोलि चाहिँ डेमोक्रेसी प्रमोट गर्न अमेरिकाले त त्यही फरेन एड बजेटै प्रयोग गर्ने हो होइन। उसको 35 अरब छ भने चिनको 38 अरब छ, अमेरिकाभन्दा बढी अहिले। उसको धेरै जसो त्यो अफ्रिकामा गइरहेछ होइन। अब बेल्ट एन्ड रोड इनिसिएटिभ भनेर सायद हामी कहाँ पनि हाल्ला उ गर्ला, त्यो आफ्नो ठाउँमा छ। भारतको कति छ भन्दाखेरि झन्डै अमेरिकाको हाराहारी 31 अरब छ, हेर्नुहोस् त। त भनेपछि हामी चिन र भारत बिच भएको मुलुकलाई होइन अहिले अमेरिकाले प्रजातन्त्र के भने सर्टिफिकेट दिनु ठिक छ कि चिन र भारतले चाहिँ तिमीहरूको शासन व्यवस्था चाहिँ ले हामीलाई सुरक्षा प्रदान गरेर चाहिँ हामी दुई देश चाहिँ नि तिमीहरूको शासन व्यवस्थाप्रति चाहिँ नि हामी त्यति आत्तिएका छैनौँ भन्ने चाहिँ नि इम्पोर्टेन्ट हो कि अमेरिकाले दिएको चाहिँ नि हाउसकिपिङ सर्टिफिकेट ल तिमीहरूको चाहिँ यो मायाको चिन्ह सर्टिफिकेट लिएर जाऊ भन्ने चाहिँ इम्पोर्टेन्ट। यसबाट एकदम आउँछ। सबभन्दा बढी एड दिने त प्रति व्यक्ति उसको हिसाबले त स्क्यान्डिनेभियन मुलुकहरू नै छन् सबभन्दा बढी एडमा उनीहरू जान्छन्। तर भारत, चिन, अमेरिकाको हेर्दाखेरि अब रक्षा बजेट त्यत्रो छ, फरेन एड बजेट त्यति कम छ। भनेपछि यो ओभरअल यो उनी अमेरिकाले यो समिट गरेको भने चाहिँ नि त्यही आफ्नो वर्चस्व कायम गर्नका लागि एउटा चलाएको हो। तर मैले हेर्दाखेरि नराम्रोसँग फेल भयो क्या, यो नराम्रोसँग फेल भएको छ यो कुरो चाहिँ।
भनेपछि अमेरिकाको यो डबल स्ट्यान्डर्ड अथवा डबल मेन्टालिटीले गर्दा कहीँ कतै सिङ्गो विश्व नै दुई कित्तामा पोलराइज हुने त होइन यो विषयले गर्दा।
अब त्यो चिन र रुसले त्यही भनेका छन्, तर त्यो होला जस्तो छैन, किनभने विश्व भने यति विविधता भएको चाहिँ नि ठाउँ हो होइन, त्यहाँ फरक किसिमका शासन व्यवस्थाहरू छन् होइन। अब कम्युनिस्टै भनेको भियतनामको चाहिँ नि र चिनको चाहिँ शासन व्यवस्था खासै त्यस्तो मिल्दैन होइन, अब रुससित त मिल्ने हुँदै भएन होइन। क्युबाको व्यवस्था अर्कै छ, त्यो यो कम्युनिस्ट भन्ने। अब प्रजातान्त्रिक भन्नेहरूको भारतको व्यवस्था र पाकिस्तानको व्यवस्था र बेलायतको व्यवस्था र चाहिँ नि अहिले आएर फिलिपिन्सको व्यवस्था फरक छ यिनीहरू है। त्यसैले सबैलाई एउटै चाहिँ नि उसमा चाहिँ नि ढाल्छु भन्दाखेरि त्यो कता कता नमिल्ने कुरो हो क्या, र त्यसबाट यो सैन्य स्वार्थ चाहिँ झल्केको पनि देखिन्छ क्या होइन। त्यसैले समस्या यहाँ आयो क्या, त्यही नै
अब विश्वका शक्ति राष्ट्रहरूबाट सिर्जित समस्यालाई हेर्दाखेरि अहिले अमेरिका र चिनबीच एक किसिमको व्यापार, मानव अधिकार र हङकङ तथा ताइवानको मामिलालाई लिएर तनाव उत्पन्न भइरहेको छ। अब युक्रेनको मामिलालाई लिएर फेरि अमेरिका र रसिया बीच एक किसिमको फाटो आएको छ। त्यसै गरी चीन र भारत बीचको फाटोलाई पनि हेर्न सक्छौँ। अब अस्ति मात्रै 5 घन्टाको लागि पुटिन भारत आउनुभएको थियो। यसले पनि दिन खोजेको मेसेज के हो? कहीँ कतै अब यति फास्ट रूपमा परिवर्तन भइरहेछ नि विश्व राजनीति।
परिवर्तन भइरहेछ। ओहो होइन, अब पुटिनकै भ्रमण लिउँ न, मैले त्यसलाई अलिक फलो गरेँ क्या अलिकति। अब त्यो हामीलाई त चासो, फेरि म रुसमा पढे पनि मान्छे परेँ, अमेरिकामा पनि पढाए मान्छे परेँ होइन। यो के हो फेरि पुटिनको भ्रमण भारतमा त्यो बेला भएको छ जसको तुरुन्त भोलिपल्ट बाइडेनसित उसको चाहिँ नि त्यो समिट थियो, जुन चर्काचर्की भयो भन्छन्, उसले थ्रेटन गर्यो, उसले थ्रेटन गर्यो, त्यो आफ्नो ठाउँमा छ होइन, जति कुरा बाहिर आएको छ अहिलेसम्ममा। अब पुटिन आए भारतमा अनि के गरे भनेर हेर्दाखेरि त सबभन्दा ठुलो त अमेरिकाले नकिन भनेको S-400 missile system इन्डियाले किन्यो र त्यो डेलिभरी पनि हुन थाल्यो। अब त्यो किनिस् भने तँलाई खबरदार भनेर अमेरिकाले टर्कीलाई भनेको थियो, केही गर्न सकेन, भारतलाई पनि भनेको थियो, केही गर्न सकेको छैन। भनेपछि अमेरिकाको त्यो वर्चस्व त्यस्तो चल्दैन भन्ने त यसले पनि देखायो। अब पुटिनको भ्रमण सबभन्दा इन्ट्रेस्टिङ, अब त्यो त कति कति अरबको चाहिँ नि त्यो कलास्निकोभ राइफल चाहिँ नि इन्डियन आर्मीलाई कति लाख उत्पादन गर्ने भन्ने त्यो आफ्नो ठाउँमा आयो। तर मैले हेर्दाखेरि सबभन्दा चाहिँ नि त्यहाँ घतलाग्दो चाहिँ नि पुटिन र मोदीको चाहिँ नि कुरा के भएर रहेछ भनेदेखि भ्लाडिभोस्टकमा, पूर्व रुसको भ्लाडिभोस्टक छ नि, त्यहाँ मोदीले पुटिनसँग त्यहाँ पछिल्लो समय त्यहाँ भेट्या हो, त्यहाँ योभन्दा अगाडि है। त भ्लाडिभोस्टक पूर्वीय रुस विकास गर्नका लागि भारतले पनि त्यहाँ लगानी गर्ने भ्लाडिभोस्टोकमा भन्ने आएको छ पहिलो कुरा त है। अनि किन त्यो गर्ने भन्दाखेरि अहिले त तपाईँलाई थाहा छ त्यो यो मौसम परिवर्तनले गर्दाखेरि आर्टिकमा त्यो उत्तरी आर्टिक सागरमा अहिले चाहिँ नि जहाजहरू चल्न सक्छन् झन्डै झन्डै 12 महिना। पहिले त बरफले चाहिँ ड्याम्मै त्यो चाहिँ जमेपछि त्यहाँ जहाजहरू जान सक्दैन थिए। रुसले त्यसलाई द्रुत गतिमा विकास गर्दैछ, किनभने जापान र चिनबाट युरोप जानलाई होइन त्यो बाटो झन्डै आधै पर्छ क्या, आधै चाहिँ नि त्यो छोटो, झन्डै आधाभन्दा अलिकति सेकै बढी छ, छोटो पर्छ पहिलो कुरा त। दोस्रो कुरो त्यो रुट चाहिँ नि एकदम सुरक्षित छ, किनभने चिनबाट हिँडेपछि सिधै रुस भएर एकैचोटि युरोप पुग्छ। जबकि यता चाहिँ नि अब त्यो भनौँ South China Sea, Malacca Strait, अरब सागरमा सोमाली पाइरेट, यावत चाहिँ नि द्वन्द्वग्रस्त मुलुकहरू भएको ठाउँबाट जानुभन्दा त व्यापार चाइना र जापानलाई त उतैबाट जान सजिलो। भारतले यहाँ के गरेछ मोदीको भिजिटमा भन्दाखेरि भारत त अब त्यो तेल कोइला चाहिँ छैन, तेल र कोइला पनि यो रुसबाट ल्याउने भन्ने एग्रिमेन्ट भएछ होइन, र ग्यास एलपिजी ग्यास होइन चाहिने आर्टिकबाट चाहिने भारतले अब ल्याउने भयो है। यो बडो अनौठो लाग्यो मलाई हो, यो त स्ट्राटेजिकली रणनीतिक हिसाबले मोदीले चाहिँ नि एउटा इन्ट्रेस्टिङ काम गरे हो, किनभने ऊ चाहिँ अमेरिकाले कन्ट्रोल गरेको साउदी अरेबियातिर चाहिँ डिपेन्डेन्ट नहुनलाई रुसको ग्यास ल्याउने भन्ने सबभन्दा ठुलो एग्रिमेन्ट हो। त्यसको भोलिपल्ट नरेन्द्र मोदी होइन उहाँ गएका छन्, हाम्रो गोरखपुर पुगेका छन् भोलिपल्ट।
भोलिपल्टै।
पुटिन बाइडेनसित उ गर्न समिट गर्न चाहिँ सोचीतिर लाग्यो। मोदी भोलिपल्टै चाहिँ नि गोरखपुर आएर के गर्यो भने 30 वर्ष अगाडि बन्द भएको युरिया फ्याक्ट्री पुनः सञ्चालन गर्न उद्घाटन गरे। प्लस त्यहाँ All India Institute of Medical Science पनि गोरखपुरमा खोल्ने भयो, जसले गर्दा नेपालीहरूले अब चाहिँ दिल्ली गएर एम्समा चाहिँ औषधि उपचार गर्नु पर्दैन, गोरखपुर गए पुग्ने छ अब त्यहाँ त होइन, ती त 2 घन्टाको बाटो होइन गाडीमा। अब त्यो युरिया फ्याक्ट्री 30 वर्ष अगाडि बन्द भएको युरिया फ्याक्ट्री अहिले खोल्दाखेरि युरिया फ्याक्ट्रीलाई के चाहिन्छ सबभन्दा बढी? एलपिजी। त मोदीले के गर्यो भने एलपिजी चाहिँ नि अब रुसबाट ल्याउने भन्ने यो ठुलो रणनीतिक चाहिँ नि एउटा ऊ हो, जुन चाहिँ अमेरिकाले नगर भनेर चाहिँ नि धेरै प्रेसर हालेको चिज हो। यसले तपाईँले सोधे प्रश्नमा चाहिँ अब कहाँ जान्छ यसको भने भारतले अस्तिसम्म थिएन होइन, अस्तिसम्म मोदी त एकदम चाहिँ अमेरिकाको चाहिँ बुइ चढेर सुपर पावर हुने चिनको विरुद्ध भन्ने चाहिँ देखिएको थियो। अहिले उसले बुझ्यो कि त्यो सम्भव छैन होइन, अमेरिकासित मित्रता राख्दा राख्दै अमेरिकामा मात्रै भर पऱ्यो भने त अफगानिस्तान भइन्छ भोलि, उसले झ्वाट्टै चाहिँ 2 मिनटमा छोडेर हिँड्देला भन्ने डरले रुससित पनि सम्बन्ध राम्रो राख्यो। अब त्यसको मतलब रुस र चिनको राम्रो सम्बन्ध भएको हुनाले भारतले चिनसित पनि सम्बन्ध यो चर्काउनु सट्टा चाहिँ नि बरु मत्थरै गर होइन भनेर जाने देखियो क्या। यसले गर्दाखेरि हाम्रो यो भेगमा नेपालको लागि विशेष गरी दक्षिण एसिया र चाहिँ नि एसियन भेगमा यो रणनीतिक चाहिँ नि एउटा चाहिँ माहौल चाहिँ फेरियो। यसको असर चाहिँ नि भोलि गएर हेर्नुपर्छ। अब संसद खोलेपछि चाहिँ एमसिसी पास गर्ने भन्छन्, त्यहाँ असर चाहिँ पर्छ र पर्नुपर्छ, किनभने यसरी हामी अमेरिकाको चाहिँ नि पुरै रणनीतिक स्वार्थमा हामी भोलि जाने कि नजाने भन्ने पनि प्रश्न आउँछ यहाँ।
अब अमेरिकाकै रणनीतिक स्वार्थको कुरा गर्दाखेरि अमेरिकाको इन्डो पेसिफिक स्ट्राटेजी र भारत, अस्ट्रेलिया, जापान, अमेरिका बिचको क्वाड्रिलेटरल
क्वाड
सेक्युरिटी डायलगको चर्को आलोचना रुसले गर्दै आएको छ।
हो, क्वाड त अब हावा खायो, हावा खायो, क्वाड चाहिँ राम्रै हावा खायो है।
अब यसले पार्ने प्रभाव कस्तो हुन सक्छ? हावा खायो।
अब त्यो चिन विरुद्ध गरेको थियो, अब इन्डिया भारत चाहिँ त्यसबाट अर्ध निस्किसक्यो भन्नु पर्यो।
ए क्वाडबाट भारत लगभग लगभग
अब उसले खोजे जस्तो हुँदैन, अब भारतले खोजे जस्तो त्यो हुन्छ कि हुँदैन भोलि त्यो आफ्नो ठाउँमा छ है। तर चाहिँ जे होस् अमेरिकाले खोजेको त्यो पुरै चाहिँ नि एउटा यो नेटो जस्तो चाहिँ नि क्वाडलाई त यो चाहिँ नि के अरे Asian NATO, Indo Pacific NATO भन्थे नि, त्यो होला भन्ने त चान्स त अब त छँदै छैन। अब त त्यो त प्रष्टै देखियो अब चाहिँ क्या होइन। त्यसले गर्दाखेरि एक हिसाबले अमेरिकी विदेश नीति अब बाइडेनको भनौँ या अमेरिकाकै भनौँ, ट्रम्पदेखिकै हो यो, केही फरक छैन, मा चाहिँ ठुलो धक्का चाहिँ लाग्यो। र यसले एउटा यो पनि अझै थप प्रमाणित के गर्यो भनेदेखि विश्व एक ध्रुवीय अब छैन। अमेरिकाको 100% वर्चस्व चल्ने एक ध्रुवीय 90को दशक जस्तो छैन, अब चाहिँ बहुध्रुवीय विश्व चाहिँ आइसक्यो भन्ने चाहिँ यसले प्रमाण गर्छ। यसले गर्दाखेरि अनिश्चितता चाहिँ अझै बढ्दै जान्छ क्या होइन। त्यसैले यसमा चाहिँ एउटा भनौँ न अर्को एउटा कुरा चाहिँ अलिकति दार्शनिक गरौँ कि, अनि त्यसपछि चाहिँ नि हामी नेपालपट्टि फर्किन सजिलो हुन्छ क्या। अब डेमोक्रेसी समिट
डेमोक्रेसीकै दार्शनिक प्रसङ्ग उठाउँदा फेरि हामी कसरी सुरु गर्न सक्छौँ?
होइन, यसमा कसरी हेरौँ भने अब डेमोक्रेसीको विवाद चाहिँ नि सोक्रेटिज र प्लाटोको टाइमदेखि चाहिँ नि होइन, सोक्रेटिज भने त झन्डै झन्डै चाहिँ नि अब बुद्ध महावीरहरूको चाहिँ हाराहारीका हुन्, त्यति पर हेर्दा अब 150 वर्ष माथि तल होला होइन। त्यसपछि प्लाटो आए होइन, उनीहरूले प्रजातन्त्र डेमोक्रेसी भने त आखिर ग्रिक शब्द हो नि, डिमोस भने मास, मासले शासन गर्ने डेमोक्रेसी। प्लाटोले प्रष्ट भनेका छन् राम्रो शासन भनेको होइन एकदम चाहिँ नि एनलाइटेन्ड मोनर्की भनेको छ क्या होइन, एकदम चाहिँ यो आध्यात्मिक रूपमा सबभन्दा उच्च नैतिकता कायम गरेको राजतन्त्र नै हो एरिस्टोक्रेसी है। त्यो एरिस्टोक्रेसीमा विकृति उनले टिमोक्रेसी भनेका छन्, त्यसलाई टिमोक्रेसी, अब त्यो एउटा कुनै त्यो ग्रिक पात्रको नामबाट आएको हो त्यो टिमोक्रेसी भनेको के हो भने त्यो एरिस्टोक्रेसी राजतन्त्रमा जब विकृति आउन थाल्छ र जुन हामीले पञ्चायतमा चाहिँ ऐश्वर्यकालमा चाहिँ देखाएको थियौँ, त्यस्तो विकृति आउन थालेपछि अनि के हुन्छ भनेदेखि चाहिँ नि त्यहाँबाट चाहिँ मान्छेहरू चाहिँ वाक्क हुन थाल्छन् होइन, र त्यसपछि चाहिँ नि एक किसिमको ओलिगार्की होइन, ओलिगार्की डेमोक्रेसी हुन्छ।
डेमोक्रेसी,
डेमोक्रेसी भने अराजकता नै हो भन्छ उसले होइन, किन डेमोक्रेसी भनेको चाहिँ कस्तो भनेदेखि त्यसले र प्लाटोले मन नपराउने डेमोक्रेसी, अनि डेमोक्रेसी पछि त पुरा निरङ्कुश शासन एउटा कुनै न कुनै आउँछ भन्ने उसको त्यो भनाइ छ। डेमोक्रेसीप्रति प्लाटोको चाहिँ किन त्यति नराम्रो माने, त्यत्रो ठुलो दार्शनिक है। प्लाटो भनेको त पश्चिमा सभ्यताको लागि हाम्रो वेदव्यास भने जस्तै हो प्लाटो होइन। प्लाटोको दर्शनपछि नै पश्चिम सभ्यताको चाहिँ त्यो आधारभूत जग हो। अब त्यहाँ उनले किन त्यसो भन्यो भन्दा प्लाटोका गुरु सक्रेटिज थिए, सक्रेटिजलाई मृत्युदण्ड दियो। हेर्नुहोस्, दार्शनिक एउटा, उनले केही गरे होइन, उनलाई के को भरमा चाहिँ मृत्युदण्ड दियो भने त्यो कसले दियो भने डेमोक्रेसीले दियो।
डेमोक्रेसी।
डेमोक्रेसीले सोक्रेटिजलाई मृत्युदण्ड दियो। के आरोपमा भने उनले युवाहरूलाई भड्काए अरे, युवाहरूलाई भड्काए अरे उनको चाहिँ प्रवचन श्रवचनले भनेर डेमोक्रेसीले सोक्रेटिजलाई मारेको हो। प्लाटोले त्यसले गर्दाखेरि डेमोक्रेसीलाई घृणा गर्ने कारण चाहिँ प्लाटोको त्यही थियो क्या होइन। अब आज यतापट्टिको चाहिँ 2000 वर्षपछिको युगमा हेर्ने हो भने त हिटलर पनि त चुनिएरै डेमोक्रेसीबाट आएका हुन्, ट्रम्प पनि चुनिएको हुन्, फेरि चुनिन बेर छैन देखिहाल्यो होइन, डुटर्टे पनि चुनिएकै हुन्, नरेन्द्र मोदी पनि चुनिएकै हुन् होइन, पुटिन पनि अमेरिकनले जतिसुकै चाहिँ रुसलाई चाहिँ डेमोक्रेटिक छैन भन्यो भने पुटिन त चुनाव जितेर आएको नेता हो। ठिक छ, उनीहरूको भित्र चाहिँ नि कुन पार्टी कुन बलियो कुन नबलियो होइन। हाम्रो 15 सालमा चाहिँ बीपी कोइरालाको चाहिँ काङ्ग्रेसले 2/3 भन्दा बढी बहुमत ल्यायो, त्यसमा कथा छ शिवराज पन्त भन्ने पश्चिम डोटीका हुन् है नेता काङ्ग्रेसी, उनी डोटी जाँदै नगइकन बहुमतले जितेका छन्। यसलाई के डेमोक्रेसी भन्ने? जुन मैले अघि भने नि, डेमोक्रेसी हुनका लागि त मासमा पनि एक हदको समानता विचारमा, पहुँचमा, आर्थिक उसमा चाहिँ मोटामोटी चाहिँ स्विडेन स्क्यान्डिनेभियातिर डेमोक्रेसी छ किन भनिन्छ भने उनीहरूको चाहिँ मोटामोटी इक्वल छन् क्या त मान्छेहरू। अब कोही धनी होला ऊ होला, तर त्यो बिल गेट्स जस्तो एकतिर र चाहिँ अर्कोतिर चाहिँ नि दुईवटा जागिर खाएर तिनवटा जागिर खाएर पनि पेट पाल्न नसक्ने अमेरिकन जस्तो चाहिँ छैन त्यहाँ सिस्टम होइन। त्यसैले यहाँ प्लाटोले चाहिँ नि यो हुँदैन, यसमा एनलाइटेन्ड चाहिँ नि एउटा एरिस्टोक्रेसी नै सबभन्दा राम्रो शासन व्यवस्था भनेका छन् है। अब प्लाटोसित सहमत हुन जरुरी छैन होइन, किनभने यहाँ प्रश्न के आउँछ भने त्यो एनलाइटेन्ड एरिस्टोक्रेसी कहाँबाट ल्याउने त? तपाईँ ल्याउनुहोस्, भोलि त्यही नै चाहिने गएर टिरेनी भइदिन्छ, त्यहाँ चाहिँ निरङ्कुश भइदिन्छ, अनि गर्ने के भन्ने। त्यसैले यसमा दार्शनिक कार्ल पपर हो सबभन्दा राम्रो यसमा बोल्ने, यो विज्ञान दर्शनको 20औं शताब्दीको उच्चतम दार्शनिक मानिन्छ कार्ल पपरलाई है। उनका विज्ञान दर्शनमा पनि त्यतिकै ठुलो योगदान छ र समाजशास्त्र समाज दर्शनमा पनि उनको एकदम ठुलो योगदान छ। उनले चाहिँ नि के भन्छन् भने विज्ञान फस्टाउनलाई होइन स्वतन्त्रता चाहिन्छ। तपाईँले विज्ञान गर्नलाई कसैले आदेश दिएर होइन कुनै ठुलो ऋषिमुनिले भने यो मन्त्र हो, यो घोक यही हो भनेर विज्ञान चल्दैन। विज्ञान भनेको त कन्सटेन्टली विद्यार्थीले गुरुलाई च्यालेन्ज गर्दै जाने हो। च्यालेन्ज गर्ने क्रममा 90% गुरुले भनेको कुरा उसले अपनाउला, तर 10% या 5% उसले जुन नमान्ने छ र उसले नयाँ खोज गर्छ त्यसले नै विज्ञानलाई अगाडि बढाउँदै लग्यो हो क्या।
तर त्यसको लागि स्वतन्त्रता चाहिन्छ क्या होइन। त त्यो स्वतन्त्रता चाहिँ नि को बारेबाट चाहिँ समाज उसमा आउँदा प्लाटो माने पपर के भन्छन्, कार्ल पपर भने कस्तो शासन व्यवस्था, डेमोक्रेसी कि होइन, एउटा चाहिँ पोलिट ब्युरोले चाहिँ नि शासन गरेको निरङ्कुशता कि होइन, हाम्रा कम्युनिस्टहरूको होइन, यो प्रश्न नै गलत हो होइन। शासन कसले गर्ने, कस्तो शासन भन्ने चाहिँ नि प्रश्न गलत हो भन्छन् उनी। सही प्रश्न के हो भने स्वतन्त्रताको रक्षा कसरी गर्ने। यो भन्ने बित्तिकै तपाईँ कहाँ आइपुग्नुहुन्छ भने प्रजातन्त्र, डेमोक्रेसी इत्यादि यो बाइडेनले भन्ने, हाम्राले अहिले पार्टीहरूले भन्ने कराउने बेकार कुरो हो भन्ने देखिन्छ क्या। चाहिने के हो भनेदेखि चाहिँ नि स्वतन्त्रता होइन, तपाईँ हाम्रो स्वतन्त्रता होइन।
स्वतन्त्रताको रक्षा कसरी गर्ने मेन पोइन्ट,
अब तपाईँले अहिले रक्षा भएको छ त नेपालमा, अब अदालतमा जानुहोस् न्याय पाइँदैन त्यहाँ पैसा नतिरिकन होइन, ड्राइभिङ लाइसेन्स लिन जानुहोस् त्यहाँ चाहिँ तपाईँ पैसा नखुवाइकन केही पनि पाउनु। तपाईँको स्वतन्त्रता रक्षा भयो त यो लोकतन्त्र डेमोक्रेसीमा भन्ने त यावत अहिले त प्रश्नहरू व्यापक आइरहेछन् क्या। त्यसैले प्रश्न भनेको सुशासन हो। सुशासन कसले दिन सक्छ? अब चिनमा चाइनिज कम्युनिस्ट पार्टीले आफ्नो हिसाबले सुशासन दिएको छ। 70 करोड विश्व इतिहासमा कहिले पनि नभएको घटना होइन, 30 वर्षभित्रमा 70 करोड जनसङ्ख्यालाई गरिबीबाट निकाल्यो उसले माथि पुरा। यो विश्व इतिहासमा भएकै छैन यस्तो घटना क्या। त त्यो त उपलब्धि मान्नु पऱ्यो नि त, त्यो व्यवस्थाले गर्यो। ल ठिक छ, हामीलाई चाइनिज व्यवस्था चाहिँदैन, मान्दैनौँ, यो आफ्नो ठाउँमा छ है। तर उसको व्यवस्था उसलाई सुहाएको छ र त्यसले नतिजा देखाएको छ सुशासनको भनेपछि त होइन, एकचोटि हामीले पनि फर्केर हेर्नु पऱ्यो कि चाहिँ नि हामीले ल्याएको व्यवस्था प्रजातन्त्र सातन्त्र भने जतिसुकै कराए पनि यसले हामीलाई सुशासन दिएको छ कि छैन, हाम्रो स्वतन्त्रता रक्षा गरेको छ कि छैन, र हामीलाई आर्थिक सामाजिक विकासका उपलब्धि दिएको छ कि छैन होइन, यी प्रश्नहरू हुन् पहिले है। न कि चाहिँ नि प्रजातन्त्र लोकतन्त्र भन्ने बित्तिकै चाहिँ ढोगेर चाहिँ 10 चोटि चाहिँ नतमस्तक भएर लम्पसार भएर ढोग्न आवश्यक छैन, त्यसलाई प्रश्न गर्नै पर्छ भन्ने चाहिँ नि सायद यो बाइडेनको चाहिँ नि यो डेमोक्रेसी समिटको फेलियरले सायद हामीलाई त्यतैपट्टि डोराउँछ कि भन्ने। र यदि त्यो हो भने अब अहिले यो जुन चाहिँ हाम्रा पार्टीहरूको चाहिँ नि यो रमिता भइरहेछ नि, राम्रै राम्रै नतिजा आइरहेछ भन्छु म। अब राप्रपाबाट त देखिहाल्यो होइन, एउटा पुस्तान्तरण पनि भयो, एउटा समावेशीकरण पनि भयो होइन, एउटा मेजर पार्टीमा चाहिँ एउटा जनजाति सीमान्तकृत मध्यम वर्गको नेता त्यसरी आउन सक्नु। यो त हास्यास्पद के छ भने यी ठुला आफूलाई प्रजातान्त्रिक समाजवादी साम्यवादी भन्ने पार्टीहरूलाई अब पूर्व पञ्चको पार्टीले चाहिँ प्रजातन्त्र भने समावेशिता के भने सिकाउने पार्ट चाहिँ नि अब जिम्मा उसको हातमा आयो है। यो बडो मजाको विषय भइरहेछ। खैर त्यो त आफ्नो ठाउँमा छ। तर अहिले चाहिँ अब काङ्ग्रेसको पनि अब जसरी गुटहरूको चाहिँ विसर्जन भयो नि अहिले त छ्यासमिसै आउने जस्तो देखिन्छ। अब के हुन्छ त्यो भोलि मात्र थाहा हुन्छ नतिजा त होइन, आज त त्यो मनोनयन फिर्ता गर्नेसम्म मात्रै भयो। तर यसले प्रश्न के देखायो भने कमसेकम thank God काङ्ग्रेसभित्र गुट चाहिँ नि हो फुटे होइन,
गुटको राजनीति अन्त्य भयो।
गुटको राजनीति अब फेरि भोलि बन्ला नयाँ गुटहरू त्यो आफ्नो ठाउँमा छ, तर जुन गुटले चाहिँ एउटा टसमस गरेर जमेर बसेको थियो नि होइन, त्यो त अन्त भयो नि। भनेपछि नयाँ सम्भाव्यता त अगाडि आयो नि अब होइन, नयाँ समीकरण, नयाँ मान्छेहरूले अब आफूलाई सोच्न पर्ने, मैले त्यो गुटमा लाएर भने के थिएँ र अहिले अब नयाँ गुटमा मैले कस्तो कुरो गर्नुपर्छ, त्यो भनेको कुरा इम्पोर्टेन्ट हो कि अब नयाँ कतै जानुपर्छ भन्ने कुराहरू त आउने एउटा सम्भावना। त्यसैले काङ्ग्रेसभित्र पनि जो भएको छ जो हुआ अच्छाई हुआ भन्छु क्या होइन, त्यो हिसाबले हामी भोटरको हिसाबले हेर्दाखेरि होइन। अब कम्युनिस्ट पार्टीहरूमा बरु चाहिँ नि एक किसिमको चाहिँ नि स्ट्याग्नेसन देखियो क्या होइन, चाहे ओलीको होस्, चाहे माकुनेको होस्, चाहे हाम्रो माकुने माधव नेपालको होस् है, चाहे चाहिँ नि हाम्रा प्रचण्डका हुन् होइन, यिनीहरू त एउटा व्यक्ति पूजनमा चाहिँ लागेको मात्रै भन्ने देखियो, जबकि साम्यवादी पार्टीमा सबभन्दा हुन नपर्ने नै यही थियो नि होइन। त्यहाँ पनि अब आउला परिवर्तन, अब अरूले नै च्यालेन्ज गर्ला नि, त्यहाँ अब कुन बेला आउँछ आफ्नो ठाउँमा छ। त त्यसैले यहाँ चाहिँ यो स्वतन्त्रताको रक्षा चाहिँ नि हामीले कसरी गर्ने भन्ने विवाद, यो बाइडेनको फेलियर, अहिलेको पार्टीहरूभित्र देखिएको उथलपुथल, यीबाट चाहिँ यो प्रश्न अब टड्कारो हाम्रो अगाडि आयो है।
अब ठ्याक्क नेपालको आफ्नो स्ट्यान्ड जनाएको छ, नेपालले पनि आफ्नो कमिटमेन्ट र परिभाषा दिएको छ। अब देउबाको डेमोक्रेसी समिटभित्रको उहाँको आगमनलाई कसरी हेर्नुहुन्छ अथवा उहाँले दिएको परिभाषालाई कसरी हेर्नुहुन्छ?
अब उहाँको मैले पढेँ है, उहाँले दिएको चाहिँ नि वक्तव्य भनौँ या के भनौँ होइन, एकदम हास्यास्पद छ एकदम।
हास्यास्पद छ।
मलाई त कस्तो लाग्यो भने त्यो हेरेर अरे शिव
अनि निकै नै सङ्घर्षपछि आएको प्रजातन्त्रको कुरा गर्नुभएको छ नि त उहाँले।
यो मेरो देशको प्रधानमन्त्रीले दिएको चाहिँ नि एउटा भनौँ न अङ्ग्रेजीमा इन्सपायरिङ भन्छ नि होइन, त्यो एउटा चाहिँ नि एकदम आश लाग्दो एउटा चाहिँ नि उ गर्न सक्ने चाहिँ नि एउटा वक्तव्य हो कि होइन। त्यो कुनै डोनरको प्रोजेक्ट चलाएको चाहिँ नि प्रोजेक्टको हाकिमले होइन डोनरको सामु कान समातेर उठबस गरेर चाहिँ नि होइन होइन मैले यो गरेको छु भने त्यो थर्ड डिभिजनको विद्यार्थीले होइन नपढेको विद्यार्थीले गुरु सामु दिएको चाहिँ नि वक्तव्य हो कि भन्ने जस्तै फर इन्स्टेन्स होइन। अब उनले के भनेका छन् त्यहाँ भनेदेखि चाहिँ नि सुरु नै झन्डै झन्डै कहाँबाट गरिरहेको छ भने संविधान बन्यो अरे। ए बाबा, संविधान बन्दैमा अब यो नचल्ने संविधान भन्ने त देखिसक्यो होइन, यसका कति विकृति छन् के छन्, संसद चल्न सकेका छैन, संसदलाई नेतृत्व दिने व्यक्ति नै ज्यान मुद्दा खेपेका व्यक्ति छन्। अरू देशमा भए त राजीनामा गरेर बाहिर बसेर मुद्दा किनारा लगाएपछि मात्रै आउन सक्ने व्यवस्था हुन्छ। अब हाम्रो लोकतन्त्रमा त्यस्तो अपराध ज्यान मुद्दा जतिको ठुलो अपराध त के होला र होइन, तर चोरी डकैती भन्दा पनि त त्यो त एक श्रेणी माथिको, त्यस्तो आरोप बोकेका व्यक्तिले चाहिँ चलाएको संसद त्यो पनि चलाएको छैन। सरकार अब के चलायो भन्ने के नचलायो भन्ने होइन, एउटा चाहिँ नि कानुन पनि ल्याउन सक्दैन अध्यादेश मार्फत। ओलीलाई अध्यादेश ल्यायो भनेर फाले, अब आफै अध्यादेश ल्याउँदै चलाइरहेछन् है, के लोकतन्त्र भन्ने यसलाई। अब अदालतको चाहिँ नि हालत त देखिहाल्नु भयो भइरहेछ है।
राज्यका प्रमुख अङ्गहरू पनि निष्क्रिय भइरहेका छन्।
अब यस्तोमा हामीले संविधान बनायो त्यसैले हामी डेमोक्रेसी भनेर भन्नु पहिले त्यो हास्यास्पद। त्यसपछि दोस्रो कुरा उनले के गर्छन् भने हामीले चाहिँ महिला अधिकार र जेन्डर राइट्स चाहिँ नि हामीले अगाडि बढाएको छौँ भने त पार्टीहरूको यो अहिलेको महाधिवेशन हेर्ने हो भने महिलाहरू खासै कोही पनि छैन नि होइन, कुनै नेतृत्वमा आउन सकेको अब 33% चाहिन्छ भनेर त उनी आफै भन्छन्, तर एक दुई फाट्टफुट्ट चाहिँ कहाँबाट चाहिँ त्यो कोटाबाट छिरेर आएको बाहेक मैले त देखिरहेको छैन त्यहाँ त होइन। कुनै महिला नेत्री शैलजा आचार्य जस्तो भनौँ न, खै कहाँ छ? यो 30 वर्षको लोकतन्त्रले प्रजातन्त्र बहुदलले ल्याएको यही हो त होइन, एउटा शैलजा आचार्य जन्माउन नसक्ने अहिले आएर होइन, खै त भन्ने प्रश्न त आयो नि होइन। तर उहाँले त्यसलाई चाहिँ एकदम ठुलो हाम्रो उपलब्धि भन्नुभएको छ देउवाजीले है। अब हाँस्नु कि के गर्नु त्यो सुन्दाखेरि है। त्यसपछि उहाँले के भन्नुभएको छ, हामीले चाहिँ नि हामी चाहिँ किन डेमोक्रेसी रे भने हामीले चाहिँ होइन यो चाहिँ नि भ्रष्टाचार विरुद्ध चाहिँ हामी लडेछौँ। पत्याउने तपाईँले यो जतिको भ्रष्ट ओलीको टाइमदेखि र अहिलेसम्मको भ्रष्टता त अब देखिहालेको छ, वाइट बडीदेखि लिएर यो ओम्नी सोम्नी सुनकाण्ड सबै मुद्दा त पेन्डिङै छन् नि सबै, यी डनहरूका काण्ड, यी सबै चाहिँ भ्रष्टाचारका काण्डहरू, बालुवाटारका काण्ड, यी सबै है।
वाइट बडी, एनसिएल, सुनकाण्ड,
अब हामीले भ्रष्टाचार विरुद्ध चाहिँ नि हामीले अभियान छेड्यौँ भनेर भन्ने यो कसलाई बेकुफ बनाउनु भने हाम्रो प्रधानमन्त्रीले होइन? कि उनी अर्कै संसारमा बसेका छन् भगवान् जाने, या उनी यो अहिलेको वास्तविकताबाट चाहिँ यति कट अफ छन् कि चाहिँ नि त्यो ठाउँमा उनी त्यस्तो मान्छे चाहिँ रियालिटीसित कट अफ भएको मान्छे बस्नुहुन्छ कि हुन्न भन्ने पनि प्रश्न आउँछ क्या। त्यसपछि उनले अर्को के भन्छन् भनेदेखि चाहिँ नि यही हामीले चाहिँ एकदम समावेशी चाहिँ नि रिप्रेजेन्टेसन गऱ्यौँ रे भने, खै त उहाँहरूकै पार्टीमा खै कहाँ देखियो, कहाँ देखियो, एमालेमा कहाँ देखियो, यसमा कहाँ देखियो, खै छैन त होइन। अनि दोस्रो कुरो चाहिँ नि उहाँले के भन्छ भने यो चाहिँ यो के अरे ट्रान्जिसनल जस्टिस के हाम्रो न्याय, यो के अरे नेपाल यो अहिलेको के यो यो अन्तपछिको यो शान्ति सम्झौता आएपछि यो ट्रान्जिसनल जस्टिस छ नि, न्याय नपाएकाहरूलाई पाउनुपर्ने होइन, मान्छेको चाहिँ अब मान्छे मरेका छन् उ गरेका छन् तिनलाई चाहिँ नि खै त न्याय त भन्ने त्यो एक पाइला अगाडि बढाएको छ ट्रान्जिसनल जस्टिस, केही पनि छैन, तर हामीले गऱ्यौँ भनेर उहाँले भन्नुभएको छ।
न्याय।
भनेपछि प्रधानमन्त्रीको त्यहाँ चाहिँ कस्तो भने त्यो डोनरको सामु चाहिँ नि एउटा चाहिँ गरेछ गरेछ भनेर बक्स टिक्स गरे जस्तो बाहेक वास्तवमा लोकतन्त्र प्रजातन्त्र के हो, हामी कसरी त्यसमा अगाडि बढाएका छौँ, हाम्रो समाज कसरी अगाडि बढाएको छौँ भन्ने केही पनि आएन क्या होइन। त्यसले गर्दाखेरि यो चाहिँ हाम्रो कति कमजोर जगमा चाहिँ यो लोकतन्त्र अडेको रहेछ भन्ने त्यो प्रधानमन्त्रीको वक्तव्य एकचोटि पढेपछि बुझिन्छ है। अब त्यसमा अमेरिकालाई पनि प्रश्न आउँछ कि अनि तिमी यसैलाई चाहिँ लोकतन्त्र भनेर चाहिँ गर्छौ, यो गरे किन भन्दाखेरि अब यति गरिदिएपछि फुर्काइदिएपछि देउबाजीले एमसिसी पास गर्नु होला भनेर भने, अरू के पनि होइन त्यो।
ओ ठ्याक्कै विश्वको बदलिदो राजनीतिक परिवेश सँगसँगै हामी नेपालमा पनि केन्द्रित भएर बहसमा गऱ्यौँ। अब एमसीको विषय पनि अहिले प्रसङ्गमा आयो। अब एमसीसीको विषयले के हुन्छ? अब फरेन एडकै रूपमा अमेरिकाले विश्वलाई दिने एउटा एडको रूपमा नेपालमा पनि एमसी आएको छ। अब यसले कस्तो मूर्त रूप लिने अवस्था देख्नुहुन्छ अथवा 28 गतेपछि संसद बस्ने के हुन्छ यसले?
मैले त देखिरहेको छैन। गयो भने ठुलो चाहिँ नि भोलि हङ्गामा हुन्छ त्यो है एमसिसीको, किनभने यो प्रष्ट रणनीतिक हो। यो चीन, रुस, इरान इत्यादि बिचमा हामीलाई त चीनसितै मतलब छ, चीनको विरुद्ध ल्याएको हो यो अमेरिकाले। मेरो क्याम्पमा बस, चिनिया क्याम्पमा नजा भनेर ल्याएको यो एमसिसी हो। त्यो प्रष्ट छ, त्यो हाम्रो राष्ट्रिय हितमा छैन। हामीले चीन र भारत दुवैसित मित्रताको सम्बन्ध राख्नुपर्छ। पृथ्वीनारायण शाहले भने जस्तै चाहिँ नि यो दुई ढुङ्गा बिचको तरुल हो, एक साइडमा लगाएर अर्कोको विरुद्ध लाग्यो भने त्यो हाम्रो लागि चाहिँ यो चाहिँ सुइसाइडल हुन्छ, त्यो गर्नै हुँदैन त्यो काम।
त्यसो भए पारित हुने सम्भावना न्यून हुँदै गएको हो अथवा के हो?
अब पारित होइन, पारित त महाकाली सन्धि पनि पारित गरे होइन यिनीहरूले, यिनै हुन् नि, यही प्रधानमन्त्री, यही नेता अपोजिसनकामा।
उहाँले त गर्वका साथ भन्नुहुन्छ नि महाकाली सन्धि पारित गर्ने म हो भनेर,
अब गर्नुभयो त 25 वर्षमा चाहिँ नि यो लन्ठेर किन बस्यो त महाकाली? एक 6 महिनामा हुने भन्ने उसमा चाहिँ लेखेको महाकाली सन्धिमा किटानी साथ लेखिएको 6 महिनामा डिपिआर बन्छ, 2 वर्षमा फाइनेन्स हुन्छ र 8 वर्षमा पञ्चेश्वर बन्छ भनेको 25 वर्षमा डिपिआर बन्दैन होइन। ठुलो काम गर्यौ तिमीले होइन। अरू देशमा भए भएदेखि दुलोमा पसेर समाजमा मुख देखाउन नसक्ने हुन्थ्यो क्या। यो खालि हाम्रो नेपालमा मात्रै महान नेता भनेर चाहिँ पुज्ने चाहिँ चलन भएर मात्रै हो कि। त्यसैले एमसिसी पनि जबरजस्ती पारित गरिहाले, उनीहरूसित नम्बर छ भनेर जबरजस्ती गर्यो, एमाले होला दिएन हुँदैन छैन भने ओलीको एकदम विरोधाभासपूर्ण वक्तव्यहरू आइरहेछ है, घरि एमसिसी पास गर्ने भन्ने। अब अपोजिसनको काम त्यही खेलाउने हो, उसले खेलाइरहेछ। उनैको चाहिँ नि हाम्रो आनन्द पोखरेल छन् नि, उता दोलखा कताका हुन् सांसद होइन, अहिले सचिव पनि के के भएको छैन एमालेमा। अस्ति सामुदायिक विद्युतको बोल्दाखेरि एमसिसी त कुनै हालतमा पास गर्नुहुन्न भने, अब उनीकै दाहिने हात हुनु उनी होइन, उनी त्यो भनिरहेको छ। त्यसैले यो तरलता छ यसमा है। कमल थापाले पास गर्नुपर्छ भनेर वक्तव्य दिएका थिए, धवल शमशेरले अहिले आएर हुँदैन भनेर चाहिँ स्टेटमेन्ट अस्ति भर्खर टिभीमा आयो। त्यसैले यहाँ तरलता व्यापक छ। जबरजस्ती पास गर्यो भने यो अर्को महाकाली सन्धि हुन्छ, यो त सुइसाइडलै हुन्छ।
यो सुसाइड हुन्छ भन्दै हुनुहुन्छ।
अनि चीन के चुप्लाएर बस्ला त, उसको विरुद्धमा चाहिँ यसरी ल्याएको। अब जहाँसम्म पैसा भन्ने त्यो 50 करोड डलर, त्यसमा 13 करोड हामीले हाल्नुपर्छ। त्यो घटाउने हो भनेदेखि त बुढी गण्डकीको लागि 5 रुपियाँ जुन पेट्रोलमा तपाईँको पनि अहिले चढेर आएको बाइकमा चाहिँ त्यो गरेको छ, यो 5 वर्षमा बुढी गण्डकीको लागि 5 रुपियाँ प्रति लिटर तेलमा जुन ट्याक्स लगायो त्यसले एमसिसी भन्दा बढी पैसा ल्याइसक्यो, 70 कति 75 अरब कति पुगिसक्यो त्यहाँ होइन। पछि यो पैसा धेरै पनि होइन क्या। त्यसको लागि चाहिँ नि उसैको कानुन मान्ने, हाम्रो कानुन नलाग्ने भएको अहिले बल्ल बल्ल कुरा बाहिर आउँदैछ क्या बिस्तारै। त्यो संसदमा किन जानुपर्ने, कहीँ लेखा छैन त्यहाँ भन्दाखेरि नेपालको कानुन मन्त्रालयले यदि यो हो भने बाहिर आएको कुरा ठिक सही हो भने कानुन मन्त्रालयलाई सलाम गर्नुपर्छ। के लेखेर पठाइदिएछ कानुन मन्त्रालयले भने यसमा भएका कतिपय प्रावधानहरू नेपालको सन्धि ऐनसित बाजिन्छ होइन, र यसले चाहिँ नि नेपालको संविधान बरखिलाफ पनि गएको, कानुन बरखिलाफ गएको हुनाले यो संसदले नै पास नगरिकन यो पास हुँदैन भनेर कानुन मन्त्रालयले भनेको छ। त्यसैले यो अड्केको र त्यहाँ जानुपर्ने है। त्यसैले यो मैले देख्दाखेरि यो चाहिँ एमसिसी भनेको र जसरी एमसिसीलाई अगाडि बढाइयो एकदम अप्रजातान्त्रिक तरिकाबाट गएको छ है। त्यो उहाँहरूले नै आफैले कसरी प्रुभ गर्नुभयो भने यो सुरु भएको प्रचण्ड नै प्रधानमन्त्री भयो, बाबुराम भएदेखि नैको हो, सन् 2008देखि त मलाई थाहा छ, किन मान्छे भेट्न आएको थियो, मलाई पनि भेटेको थिएँ एमसिसीका हाकिमहरूले त्यही बेला सन् 2008को कुरा है। हुँदाहुँदै 17मा आएर युवराज कतिवटा हुँदाखेरि सही सही गरे, त्यसपछि चाहिँ नि अहिले यो स्थितिमा पुगेको छ। त भनेपछि लोकतन्त्र आएपछि सबै सरकारहरू मुछिएका छन् यसमा। भएछ के भने ए पैसा आउने भयो भनेर त्यहाँ हेर्दै नहेरिकन सही धस्काउँदै गए। अमेरिकी वकिलले चाहिँ नि त्यहाँ लेख्दै गयो होइन करारनामा, त्यसमा सही धस्काउँदै गए, पढ्दै नपढिकन। अनि अस्ति देउबा सरकार आउने बित्तिकै के गर्यो भने अमेरिकी सरकारलाई चिठी लेखेर पठायो। के लेखेर पठाउँछ भने हो हामीले त बारम्बार सही धस्काउँदै आएको हो, तर हामीले सही धस्काएको नेपालको हितमा छ कि छैन हामीलाई बताइदेऊ न भनेर उता अमेरिकनलाई भन्छ। थुक्क यस्तो पनि, अनि यसलाई लोकतन्त्र भन्ने। त्यसैले यो हामीले गरेका कामहरू हामीभन्दा यी अहिले दलहरूले गरेको कामले उनीहरूले नै लोकतन्त्रको धज्जी उडाइसके। कुरो चाहिँ त्यो हो क्या, सुशासन जुन भन्यो नि, स्वतन्त्रताको रक्षा होइन, यी सब कुरालाई धज्जी यिनीहरूले नै उडाए।
ठिक छ, समग्रमा विश्व राजनीतिक परिवेशमा केन्द्रित भएर र नेपालको विभिन्न राजनीतिक घटनाक्रममा केन्द्रित भएर बहसमा सरिक भइदिनु भयो पूर्व मन्त्री दीपक ज्ञवाली सर, हार्दिक आभार।
धन्यवाद।